सार्वजनिक परीक्षणको मिति 2082 साल 12 महिना 14 गते आजको दिन। ठाउँ सूचना केन्द्र मुनमुन ट्रायल वर्कको कार्यालय र यहाँ उपस्थिति चाहिँ अब समिति सबै र हामी अतिथि सबैको नाम यहाँ उल्लेख गरेको छौँ हामीले।
यहाँ चाहिँ ठ्याक्कसँगले आज चाहिँ हाम्रो खानेपानी हस्तान्तरण कार्यक्रम चाहिँ भइरहेको छ। गाइजहरू देख्न सक्नुहुन्छ यहाँ।
अब यसमा के के संरचनाहरू बने त भन्ने कुरा, मुहान भनेर हामीले इन्टेक लेखेका छौँ त्यहाँ मुहानहरूको संरचनामा। मुहान 3वटा, कलेक्सन च्याम्बर भनेर मुहानभन्दा मुनि भिरको टुप्पामा बनाएका छौँ एउटा, रफिङ फिल्टर भनेर सब्जु मूलको छेउमा एउटा बनेको छ, डिस्ट्रिब्युसन च्याम्बर भनेर 5वटा बनेको छ। यहाँ सजिलो भाषामा चिन्ने हाम्रो साथीहरूले राख्नुभएको डाइरेक्ट कनेक्सन डिस्ट्रिब्युसन च्याम्बरले है। अनि रिजर्भ ट्याङ्की 9वटा छ, इन्टरप्सन च्याम्बर भनेर पहिले डिपिटी भनिन्थ्यो, अहिले आइसी भनिन्छ, इन्टरप्सन च्याम्बर भनेर त्यो एउटा छ, त्यो मुनमुन ट्रायल वकको बाटोमै पर्छ ट्याङ्की जाने बेलामा मिटर रहेको छ।
भाइरल भयो, भाइरल भयो।
र वासआउटको सङ्ख्या 7वटा छ र एयर भल्भको सङ्ख्या 7वटा छ। यो सबै संरचनाहरू चाहिँ 100% बनेको छ भनेर हामीले यो फारममा उल्लेख गरेका छौँ। यति संरचना निर्माण गर्नको लागि हामीले इस्टिमेट गरेको रकमहरू डिडब्लुटीको तर्फबाट 75,18,973 रुपियाँ 83 पैसा र जम्मा समुदायको लगानी चाहिँ 19,13,834 रुपियाँ 16 पैसा हुन्छ भनेर हामीले इस्टिमेट गरेका थियौँ। टोटल चाहिँ इस्टिमेटमा 94,32,807 रुपियाँ 99 पैसा आएको थियो इस्टिमेट रकम। र हाल आएर खर्च भएको रकम डिडब्लुटीको तर्फबाट 73,01,168 रुपियाँ 76 पैसा र उपभोक्ताको तर्फबाट 18,64,000 गरेर जम्मा 91,64,168 रुपियाँ 76 पैसामा चाहिँ यो आयोजना सम्पन्न भएको छ। यो उपभोक्ताको लगानी हामीले श्रम सङ्ख्याबाट निकालेका छौँ। यो श्रम सङ्ख्या हाम्रो राम सरले यहाँबाट मलाई उपलब्ध गराए अनुसार हामीले यहाँ निकालेका छौँ। यसमा मैले राखिदिएको छु। यहाँनिर जम्मा 1591 जना पुरुष र 736 जना महिला र 20 घाना बाँस गरेर जम्मा 18,64,000 रुपियाँ चाहिँ हामीले तपाईँहरूको श्रमको मूल्याङ्कन गरिदिएका छौँ है। अब यति खर्च हुँदाखेरि होइन के कुरा चाहिँ के के कुराहरूको मुख्य मुख्य सामग्रीहरू खर्च भए त भन्ने विषयमा हामीले 478 बोरा सिमेन्ट लिएर आएका थियौँ सुरुमा। कामको विवरण थपिँदै जाँदा, कामको प्रकृतिलाई हेर्दै जाँदाखेरि थप्नुपर्ने भएर राम सरको रिपोर्ट अनुसार हामीले 45 बोरा सिमेन्ट थपेर 523 बोरा सिमेन्ट चाहिँ खर्च भएको छ होइन। मैले अघि तपाईँहरूको सामु पढ्दाखेरि 16,665.3 मिटर मात्रै पाइपको लम्बाइ भनेको थिएँ, तर 18,459 मिटर पाइप चाहिँ आएको थियो। किन भन्दाखेरि केही पाइपलाइनहरू दोहोरो पसेका छन्, तर पाइपलाइन खन्ने चाहिँ 16,000 मिटर मात्रै हो है, तर पाइपलाइन चाहिँ 18,000 पाइप चाहिँ पसेको हुन्छ यहाँ है। त्यस कारण 18,459 मिटर पाइप ल्याएका थियौँ, यो पूर्ण रूपमा खर्च भएको छ। र हामीले यसमा सिमेन्ट ऱ्यापिङ गर्ने पैसा पनि हामीले पठाएका थियौँ होइन, 4,780 रुपियाँ मात्रै इस्टिमेट गरेका थियौँ, तर पछि थपिएको अनुसार सिमेन्ट 523 बोरा हुँदाखेरि 5,230 रुपियाँ, एक बोरा सिमेन्टलाई बोरामा हालेर राख्नेलाई हामीले 10 रुपियाँ दिएका थियौँ। अब मिस्त्री ज्याला, यहाँनिर मिस्त्री ज्याला हामीले 457 जना मिस्त्रीले आयोजना।
क्षमा प्रार्थी हजुर, सरासरी भने मलाई हजुर। यो निर्माण भएको आयोजनाको विवरणहरू भन्दैछु म है हजुर। प्रापक खानेपानी उपभोक्ता तथा सरसफाइ समिति खाउसस भनेर भनिन्छ। योजना नम्बर WEA 18-2023-004C। आयोजनाको नाम चखेवा, गाउँ चखेवा, जिल्ला भोजपुर, प्रदेश कोशी, ट्याम्के मैमु 4, एरिया वेलफेयर सेन्टर भोजपुर। विषय खानेपानी आयोजनाको विवरण। आयोजना सुरु भएको मिति 2082 7/18, जसअनुसार हाम्रो 4/11 भनेपछि हाम्रो डिसेम्बर जनवरी नोभेम्बर 25। आयोजना सम्पन्न भएको मिति 2082 11/14, 26 फेब्रुअरी 26मा है सर। अनि मूलको नाम क्षमता लिस्ने भिर, उत्तरे भिर र साब्जु फेरि त सबै आएन सर।
घर धुरी सङ्ख्या जम्मा 40। हालको लाभान्वित हुने जनसङ्ख्या जम्मा 230 जना। 20 वर्षपछिको लाभान्वित हुने जनसङ्ख्या जम्मा 281। लागत इस्टिमेट जिडब्लुटीको तर्फबाट जम्मा रु 75,18,973 रुपियाँ 83 पैसा, जम्मा 79.81 71%। अनि खानेपानी तथा सरसफाइको तर्फबाट चाहिँ तर्फबाट चाहिँ 19,13,734 रुपियाँ 16 पैसा, 20.29%। तालिम प्राप्त ग्रामीण मर्मत सम्भार कार्यकर्ता श्री मनिष राई, मणिराज राई, रितेश राई र श्री शशिका राई, हाम्रो चारजना हुनुहुन्थ्यो उहाँहरू भिएमडब्लुहरू। प्रयोगमा आएको चर्पी सङ्ख्या जम्मा 43। आयोजनाको विवरण निम्नलिखित छन्। अब क्याचमेन्ट ड्याम सङ्ख्या जम्मा 3टा भइगयो, कलेक्सन ट्याङ्क एउटा भइगयो, अब रफिङ फिल्टर ट्याङ्क चाहिँ हाम्रो साब्जुमा बनाइएको छ एउटा भइगयो, डिस्ट्रिब्युसन च्याम्बर 5वटा, यो एरियामा जम्मा भनेको रिजर्भर ट्याङ्क भनेको 9वटा बन्यो। अब इन्टरेप्सन च्याम्बर भनेको ब्रेक प्रेसर पानीको ब्रेक गर्ने ठाउँमा चाहिँ एउटा बनेको छ हाम्रो माथि। मिटरसहित निजी धारा सङ्ख्या जम्मा 40वटा। अनि हाम्रो सामूहिक रूपमा चाहिँ हाम्रो 3टा बनेको छ हजुर, यहाँ एक एक अनि यहाँनिर भयो अनि एउटा बेस क्याम्प। अनि पाइपलाइनको लम्बाइ जम्मा 16,665.3 मिटर, वासआउट सङ्ख्या 7, एयरभल सङ्ख्या 7।
निर्माणहरू चाहिँ पानी निर्माण सम्पन्न हुने बेलामा चाहिँ एकदम भकाभक भएको देखिन्छ। तर यो घरहरू चाहिँ अगाडि नै सानो टहराको रूपमा भएर केही समयको बसोबासको हिसाबले घर बनाएर बसेको भए, सानो चर्पी बनाएर बसेको भए तपाईँहरूको आयोजना अझै राम्रो तरिकाले बन्ने थियो, धेरै धाराहरू बन्ने थियो र आयोजनाको क्षमता अझै ठुलो हुने थियो होला भन्ने मलाई लागेको थियो र लागेको छ। तर अब पनि केही बिग्रेको छैन, बन्दैछ। तपाईँहरूले ओभरफ्लोहरूलाई म्यानेज गरेर सब्जु खोलाबाट पानी थपेर ल्याएर पनि तपाईँले यसलाई बृहत बनाउन सक्नुहुनेछ र आम्दानी बढाउन सक्नुहुनेछ। र निकट भविष्यमै यो बाटोमा हाम्रो संस्थाका के अरे साहबहरूको के अरे के भन्छ त्यसलाई यात्रा रहेको छ र उहाँहरूले तपाईँहरूलाई भेट्नुहुनेछ, तपाईँहरूसँग के अरे भेटघाट गर्नुहुनेछ। हाम्रो प्रोग्राम डाइरेक्टर साहब आउँदै हुनुहुन्छ र इडिएम साहब पनि के अरे यही बाटोबाट सङ्खुवासभा जानुहुनेछ। हाम्रो प्रोग्राम डाइरेक्टर साहब चाहिँ यही बाटो हुँदै दार्जिलिङसम्म पुगेर आयोजनाहरू हेर्दै हेर्दै फर्किने जाने भन्ने उहाँको चाहिँ कार्यक्रम आएको छ। राजु साहब हजुरलाई पनि थाहा होला होइन। त्यसकारण उहाँहरूसँग भेटघाट गरेर अझै विस्तृत कुराहरू होइन, भविष्यमा के गर्न सकिन्छ भन्ने कुराहरू होइन, हामीभन्दा उहाँहरूको धेरै माथिका साहबहरू हुनुहुन्छ, सबै पोलिसी उहाँहरूले बनाउनुहुन्छ होइन, राजा साहबहरू बसेर बनाउनुहुन्छ मिलेर होइन। त्यसकारण उहाँहरू आउँदाखेरि यसो भेटघाट गरेर कार्यक्रमको विषयमा यसो बुझ्नुभयो भने पनि राम्रो हुनेछ है। र हामीले यो योजनालाई के अरे एउटा हाम्रो व्यापारको रूपमा पनि देखेका छौँ। किन भन्दाखेरि यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ घुम्नलाई होइन। गोर्खा वेलफेयर ट्रस्टको लोगो भएको धारा सबैले देख्नुहुन्छ, एउटा के अरे घान्द्रुकमा देखिन्छ होइन, एउटा यहाँ देखिन्छ र यस्तो पर्यटकीय स्थलहरूमा थोरै ठाउँमा मात्रै छ। अनि ताप्लेजुङको घुन्सामा छ होइन पर्यटकीय ठाउँमा, अनि ताप्लेजुङको सुकेटारमा छ पर्यटकीय ठाउँहरूमा। अनि यस्तो ठाउँहरूमा चाहिँ हाम्रो एउटा बिजनेसको रूपमा नि यो चाहिँ अगाडि बढेको जस्तो देखिन्छ।
सबै जुत्ता अहिले
र कसैले सोधिहाल्यो भने गोर्खा वेलफेयर ट्रस्टसँग माग्नको लागि चाहिँ यता भोजपुरमा उहाँहरूलाई देखाइदिनु होला है भोजपुरमा होइन।
हुन्छ त्यो भर्खर हामीले मैला बनाइदियो।
त्यसकारण आयोजना राम्रोसँग सम्पन्न भएको हुनाले तपाईँहरूलाई पनि के अरे आयोजनामा सहयोग गर्नुभएकोमा हामी तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। र हामीले भविष्यमा तपाईँहरूबाट योजनाको लामो आयुको आशा गर्दै र हाम्रो डब्लुपी बुवा हुनुहुन्छ तल धनबहादुर राई होइन, उहाँहरूको पनि एकदम लामो स्वास्थ्य रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अहिले भोजपुर वेलफेयरको चाहिँ एसिस्टेन्ट एडब्लु हो। आज यस सकेवा खानेपानीमा आउनुभएका सम्पूर्ण हाम्रो पालिका अध्यक्षज्यू, हाम्रो कादुरीबाट आउनुभएको साहबहरू अनि सम्पूर्ण अध्यक्षज्यूहरू अनि पत्रकार मित्रहरू अनि हाम्रो पिएस सरहरू, साथै हाम्रो उपभोक्ता समितिका अध्यक्षज्यूहरू लगायत यहाँ खानेपानी उपभोग गर्ने सम्पूर्णलाई चाहिँ मेरो भोजपुर वेलफेयरको तर्फबाट चाहिँ फेरि पनि नमस्कार भन्न चाहन्छु है।
हल्ला भयो बढी। सचिवज्यू एकछिन न बोल्दै हुनुहुन्छ।
र तपाईँहरूलाई थाहै छ होला, तै भए पनि यो हाम्रो खानेपानी गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ निर्मित खानेपानी हो। गोर्खा वेलफेयर ट्रस्ट भनेको कस्तो संस्था हो भनेर म तपाईँहरूलाई सानो भन्छु। यो चाहिँ सुरुमा गोर्खा वेलफेयर ट्रस्ट जति पनि हाम्रो भूको पेन्सनरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सेवा सुविधा, मेडिकल फेसिलिटीदेखि लिएर हरेक कुराहरू हेर्नका लागि इस्टाब्लिस भए तापनि यो हामीले कम्युनिटी बेसमा यस्तै खानेपानी प्रोजेक्टहरूमध्येको यो खानेपानी चाहिँ एउटा प्रोजेक्ट हो। यो खानेपानी प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि म यहाँ सुरुमा आएको थिएँ, त्यतिखेर पनि मैले हाम्रो वेलफेयर गोर्खा वेलफेयर ट्रस्टले कस्तो काम गर्छ, के गर्छ भनेर मैले तपाईँहरूलाई भनि पनि सकेको छु। तपाईँहरूले अब यो कुराहरू चाहिँ वेब भनेर चाहिँ त्यहाँबाट पनि पाउनु हुन्छ। अनि यो खानेपानी संस्थामा भिजिट गर्दाखेरि आइरहँदाखेरि चाहिँ मलाई के महसुस भएको छ भन्दाखेरि चाहिँ एकदम हाम्रो गोर्खा वेलफेयर ट्रस्ट चाहिँ खुसी गर्वान्वित भएको छ। किनभने यो खानेपानी सक्सेस हुनु भनेको यो हाम्रो मात्र हात होइन कि यो चाहिँ तपाईँहरूको पनि हात हो। यसमा चाहिँ विशेष गरी तपाईँहरूको यो देनले, सहयोगले अनि तपाईँहरूको सरसहयोगले गर्दाखेरि बनेको एउटा प्रोजेक्ट हो है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। अनि हामीले यस्तो प्रोजेक्टहरू चाहिँ सुरु गर्दाखेरि तपाईँहरूबाट नै आउनु पर्यो हामीलाई। हामी किनभने गाउँघाउँमा गएर देख्न सकिँदैन, अब कुनै ठाउँमा त पुगिँदैन पनि है। यस्तै ठाउँबाट चाहिँ कहाँ समस्या छ, के छ, कस्तो छ भनेर चाहिँ एप्लिकेसनहरू चाहिँ आउनु पर्यो। अनि त्यो एप्लिकेसन आइसकेपछि चाहिँ हामीले हाम्रो भोजपुरको वेलफेयर अफिसबाट चाहिँ हामी स्टाफहरू आएर, हामी वेलफेयर अफिसर अनि प्रोजेक्ट सुपरभाइजर विभिन्न स्टाफहरू आएर चाहिँ त्यसलाई चाहिँ अवलोकन गर्छौँ। अनि त्यहाँ कतिको निड छ, कतिको चाहिँ अब जरुरी छ, हामीले चाहिँ त्यो कुरा चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ फरवर्ड गर्छौँ। यसमा फरवर्ड गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सर्टेन लिमिटेड घरधुरी सङ्ख्या छ जुन गोर्खा वेलफेयर ट्रस्टको क्षमताले गर्न सक्ने चाहिँ हामीले वेलफेयर ट्रस्टबाट गर्छौँ भने त्योभन्दा बढी 100भन्दा माथि अथवा 90 प्लस माथि चाहिँ हाम्रो कादुरी साहब यहीँ हुनुहुन्छ, उहाँहरूको कादुरीको तर्फबाट चाहिँ हुन्छ। भए तापनि दुईवटा फाटोफाटै नाम कादुरी अनि वेलफेयर फाटोफाटै भए पनि हामी सबै एउटै हो। यो चाहिँ कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। हामी एउटै नाउँमा चाहिँ सबैजना चाहिँ सवारी भएर चाहिँ एउटा कुनै किसिमको उसलाई चाहिँ मिसनलाई चाहिँ एकम्प्लिस गर्न चाहिँ यो समुदायमा चाहिँ हामी आएका हौँ। अनि अन्त्यमा म धेरै टाइम लिँदिनँ, फेरि पनि यस्तो एप्लिकेसनहरूको लागि हाम्रो भोजपुर वेलफेयर चाहिँ तपाईँहरूलाई चाहिँ welcome गर्दछ है। जति पनि एप्लिकेसन हो, स्कुलको भयो, खानेपानी भयो, ब्रिजहरू भयो होइन, अनि विभिन्न अरू के के समस्याहरू छ तपाईँको शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक कुराहरू चाहिँ हामीमा आउनुहोस्। हामीले गर्न सक्ने सेवा सुविधाहरू, हामीले गर्न सक्ने उहरू चाहिँ हामी भित्री मनदेखि नै हामी चाहिँ दिनेछौँ भन्दै मेरो दुई शब्द चाहिँ यही टुङ्ग्याउँछु है। धन्यवाद।
अच्छा, यसो गर्नु पर्ला। अच्छा, सबैजना नमस्कार तपाईँहरूलाई है। म के अरे साइनो र परिचय गऱ्यो भने सबैजना कि मैले ढोग्नुपर्छ कि मलाई ढोग्नुपर्छ, दुईटामा एउटा छ। अहिले त्यो गर्ने समय छैन। म पहिला वर्ल्ड फर्स्ट हुँदा हुँदा पनि त्यही गरेको थिएँ। यस खानेपानीको अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू अनि वडा अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित उपभोक्ताहरू, मेरो छरछिमेक गाउँलेहरू, यहाँलाई म सबभन्दा सुरुमा बधाई भन्नु पर्ला। तपाईँहरूले एकदमै साह्रो मेहनत गर्नुभयो र यो अहिले प्रोग्राम खानेपानीको एकदम सक्सेस भयो, सफल भयो। अनि त्यो पनि जाडो समयमा डिसेम्बरदेखि लिएर डिसेम्बर, जनवरी, फेब्रुअरीको यो चिसो अति नै चिसो, अनि यो 2200-2400 मिटर माथिको चिसोमा काम गर्नु त्यति सजिलो थिएन, यो म बुझ्छु। अनि त्यो बावजुद पनि तपाईँहरूले धेरै मेहनत गरेर सक्सेस गर्नुभएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ तपाईँहरूलाई। अनि आजलाई मैले सबभन्दा धेरै के अरे धन्यवाद भन्नुपर्ने चाहिँ हाम्रो गोर्खा वेलफेयर ट्रस्ट अनि area welfare office, area welfare centre भोजपुरलाई हो, जहाँ चाहिँ रिप्रेजेन्ट गरेर हाम्रो एसिस्टेन्ट एडब्लु के अरे मुकेश ताम्साङ साहब आउनुभएको छ, अनि प्रोजेक्ट म्यानेजर देवेन्द्र अनि प्रोजेक्ट सुपरभाइजर राम आउनुभयो, उहाँले काम सिद्धाउनु भयो। उहाँहरूले यो काम लिड नगर्नु भएको भएदेखि सक्सेस हुँदैन थियो। तर तपाईँहरू आफैले इन्डिभिजुअलले यो काम नगरेको भएदेखि यो हुने नै थिएन, होइन? त्यसले गर्दा एकदमै ठुलो मेलमिलापको जरुरी छ। अब मेरो यो कुरा अलिकति यसो गरेर सुन्नु है, मेलमिलाप अब झन् जरुरी छ। अहिलेसम्म तपाईँहरूलाई हाम्रो राम भाइले यहाँ बसेर तपाईँहरूलाई यसो गरौँ, त्यो गरौँ, यो गरौँ, त्यो गरौँ भनेर काम एक धुनमा गरेर घर घरमा धारा आएको छ। अब राम निस्केर जानुहुन्छ यहाँदेखि, अब एकछिन पछाडि देवेन्द्र सर पनि जानुहुन्छ, तपाईँहरू आफै मात्रै बसेर यहाँ पानी खानुहुन्छ। तर तपाईँहरूले यसलाई, यो योजनालाई कसरी राम्रोसँग सञ्चालन गर्ने भनेको तपाईँहरूको हातको कुरा हो, तपाईँहरूको जिम्मेवारीको कुरा हो। अहिले यो प्रोजेक्ट यति भएर अब यो 50 वर्ष थाम्दैन। तपाईँहरूले यसलाई त्यसलाई सक्रिय भएर सङ्ग्रह के भन्छ त्यसलाई मर्मत सम्भार गरेन भने यो काम राम्रो हुँदैन। अनि त्यो मर्मत सम्भार गर्नुको लागि तपाईँहरू एक अर्कामा सबैजना मिलेर काम गर्नुपर्छ। त्यो भनेको खानेपानीको अध्यक्ष होस् कि सचिव होस् कि कुनै के होस् कि को को, सबैजना। तपाईँहरूलाई एकजनालाई समस्या पर्छ भने लो मेरोमा यस्तो समस्या भएको छ, यसलाई कसरी समाधान गर्ने भन्नु सिक्नु पर्यो क्या। यो मात्रै भयो भन्ने होइन, मेरोमा यो समस्या भयो भन्ने होइन, समस्यालाई कसरी समाधान भयो गर्ने त्यो सिक्नु पर्यो। अनि त्यो मिलाएर गर्नुहोस् तपाईँहरूले है। हजुर, त्यही कुरामा म एउटा कुरा अब यो अरू ठाउँमा मैले देखिरहेको, अनि प्रोजेक्ट म्यानेजर यहीँ छ, सुपरभाइजर भाइ यहीँ छ, सबै ठाउँमा यही समस्या छ। अहिले हामीले खानेपानी यति राम्रो गरेर गयो, भोलिपल्टमा तलतिर पल्लो घरकोले गाडी ल्याउने बाटो विचार गर्छ, उसले डोजर लिएर ड्याङ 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 खनिदिन्छ, पाइप निकालेर पाखामा, त्यसले दुनियाँ प्रब्लम ल्याउँछ। अहिले अन्नपूर्णमा पनि ठाउँ ठाउँमा त्यो समस्या भइरहेछ, अरू ठाउँमा त धेरै भइसकेको छ। त्यसले गर्दा हजुरहरूको गाउँमा यो कसैले बाटो ल्याउने प्लान गर्दैछ भने सबभन्दा सुरुमा वडाबाट गाउँपालिका अनि के अरे लास्टमा आएर खानेपानीसँग त्यसलाई के भन्छ समन्वय गर्नु पर्यो। त्यहाँनिर पाइप छ कि छैन, पाइप छ भने त्यसलाई कसरी जोगाउने त्यो कुरा प्लान गरेर मात्रै डोजरले खनाउनु पर्यो क्या। डोजर मेरोमा छ भनेर लु काइँलाई ले आज यहाँनिर त्यो 2 मिटर के अरे 10 मिटर खन्दै खन्दै भनेर नखनाउनु, त्यसले दुनियाँ प्रब्लम ल्याउँछ है। दोस्रो कुरा अर्को चाहिँ अघि मैले मेन्टेनेन्सको कुरा गरिहालेँ। तपाईँहरूले सानो प्रब्लम सानो हुँदाखेरि नै त्यसलाई मेन्टेनेन्स गर्नुहोस्, त्यसलाई मर्मत गर्नुहोस्। त्यसलाई त्यतिकै छोडिदियो भने ठुलो प्रब्लम हुन्छ। त्यसले गर्दा सानो जहाँ बिग्रेको छ त्यो फल्नाको पानी लिक भएको छ, ल त्यहाँनिर पानी चुहेछ, चुप्प लगाएर कानमा तेल हालेर नबस्नु, त्यसको धारा त बिग्रेछ होइन, त्यसको धाराले तपाईँको धाराको पानी पनि बिग्रिन्छ है। एक ठाउँको लिकेजले अर्को ठाउँमा असर गर्छ। यो सिस्टम त्यसरी बनाएको छ। हरेकको घरमा पानी बराबरी आउँछ, तर तपाईँको एउटा घरको धाराको पानीको ट्याङ्कीबाट लिक भयो भने त्यो सबैलाई असर गर्छ। यो कुरा याद गर्नु होला है। हजुर गाउँलेहरू, मेरो कुरा झन्डै झन्डै त्यति नै मात्रै छ। अनि फाइनल्ली हजुरहरूले अङ्ग्रेजीमा त्यसलाई टेकन फर ग्रान्टेड भन्छ, त्यो भनेको पाउनार हो, मैले पाउनुपर्छ होइन। हजुर, यो धारा यो पानी यहाँ आउनुमा धेरै कुरामा मिक्स भएको छ है। त्यसले गर्दा 9 किलोमिटर टाढोबाट तपाईँहरू मूल खनेर यहाँनिर धारा लिएर पानी खाएको ठाउँ थोरै ठाउँमा मात्रै छ है हजुर। त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हजुरहरू सबैजनालाई तपाईँहरूको हार्डवर्कको लागि एकदम धेरै धेरै तपाईँहरूलाई हामीले पल्टने भाषामा त वेलडन भन्छ, स्याबास। अनि तपाईँहरू आफै पनि राम्रो गर्नुहोस्। अनि त्यही माथि हामीसँग अब सशस्त्र प्रहरी बल पनि छ, उहाँहरूलाई पनि तपाईँहरूलाई अहिले क्याम्पमा धारा आएको छ, त्यो पानीलाई मिसयुज नगर्नुहोस्। सही साहब कहाँ जानुभयो? हल्ला साहब यहाँ छ क्या, ए यहीँ हुनुहुन्छ। तपाईँहरू एकदम त्यो फेरि पानी लिएर डिएसपी साहबको गाडी आएछ भनेर पुरा पानी त्यसले धुने होइन, अरूलाई पुग्छ है। त्यो कुराहरू पनि याद गर्नुहोला। अनि त्यस्तै अर्को कहाँ छ माथि बेस क्याम्प होइन, तपाईँहरू सबैजनाको जिम्मेवारी हो। भैँसीलाई आल खेलाउँदैछ कि होइन पानी खोलेर, त्यो कुराहरू पनि याद गर्नु। त्यहाँ त अरू हुँदैन नि मान्छे हेर्ने, तर तपाईँहरू आफै हरेक यो पानी मेरो हो, हरेक घरको धारा आफ्नो हो सम्झिनु पर्यो है हजुर। त्यसले गर्दाखेरि यो गाउँ अघि हाम्रो देवेन्द्र भाइले भन्नुभयो यस्तो ठाउँमा छ, तपाईँ एक्जाम्पल होस् है, अनि यो पछि हुने ठाउँ हो, यसको भविष्य एकदम राम्रो छ। मेरो अन्तिम कुरा अघि देवेन्द्रले भन्नुभएको छ, हाम्रो प्रोजेक्ट के अरे प्रोग्राम डाइरेक्टर साहब दिपक साहब आउनुहुँदैछ यो बाटो नेक्स्ट महिनातिर कहिलेतिर आउनुहुन्छ, त्यो प्रोग्रामहरू अलिकति टाइअप मुकेश साहबसँगबाट हजुर मेतिर आउनुहुँदैछ, गर्ने ओर्ने।
मेमा।
अनि यसो गाउँलेहरू भएर भेटघाट गरेर कम्तीमा तपाईँहरू एक दुईजनाहरू 8-10 जना मिलेर उहाँलाई यसो भेटघाट गरेर ल तपाईँहरूको धारा तपाईँहरूले दिनुभयो, हामीले एकदम राम्रो पानी भइरहेछ, तपाईँहरूको फिडब्याक लिनुहोस् है, अनि एप्रिसिएट गर्छ त्यो गऱ्यो भने हजुर। के अरे भेरी फाइनल चखेवा डाँडा निकै चिसै रहेछ, 10 बजी भनेर म ढिलै हुन्छ भनेर 10:30मा आएको, एकैचोटि तपाईँहरूले निकै ढिलो आइपुग्नु भयो। त्यो ढिलो अलिक गर्नु भएन अर्को पालिको कार्यक्रममा हजुर। टाइम भने चाहिँ ठ्याक्क त्यो टाइममा आइपुग्नु पर्यो। गाउँलेहरू मेरो कुरा त्यति मात्रै छ है। Thank you very much, धन्यवाद।
यहाँ चाहिँ टक्क अब चाहिँ नास्ताको समय भयो। यहाँ चाहिँ टक्कै लेखको मकै अनि तातो तातो चिया चाहिँ सबैजनाले जाडोमा खानुहुँदैछ है साथीहरू।
म पढेर सुनाएँ। तेम्केमा गाउँपालिका अडपना भोजपुर सम्मानपत्र Shri Gorkha Welfare Trust Nepal GWT Pokhara. Gorkha Welfare Trust Nepal पोखराको सहयोगमा यस तेम्केमा गाउँपालिका अन्तर्गत वडा नम्बर 4 नागी स्थित चखेवा खानेपानी आयोजना सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा यस संस्थाप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। उक्त आयोजनाले स्थानीय समुदायको खानेपानीमा सहज पहुँच तथा पर्यटकीय क्षेत्र नेपाल सरकारको सयौँ गन्तव्यको सूचीमा समावेश भएको मध्यम पदमार्ग क्षेत्र चखेवालाई शुद्ध पिउने पानीको उपलब्ध साथै पर्यटन विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको हुँदा आगामी दिनहरूमा यस्तै जनहितमुखी कार्यक्रमहरू सञ्चालन गरी सेवा पुर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सरोज बस्नेत अध्यक्ष, 13 चैत्र 2082। म यो टेम्केमा गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई प्रदान गरिदिन हार्दिक अनुरोध गरेँ। धन्यवाद।
म जस्ट 30 सेकेन्ड मात्रै, खासमा यो मलाई दरकार थिएन, तर तपाईँहरूले एप्रिसिएट गरेर दिनुभयो, म एकदमै के भन्छ आभारी भएँ है। Thank you गाउँपालिका अध्यक्षज्यू अनि सबैजनालाई धन्यवाद तपाईँलाई।
देखि लिएर हामी आम उपभोक्ता धारामा र उता ट्याङ्कीमा गएर फोटोहरू खिचिदिन्छौँ र पत्रकार मित्र विवेकज्यूलाई पनि मैले अनुरोध गरेको छु, यहाँ हाम्रो ट्याङ्कीहरूको फोटोहरू, धाराहरूको फोटोहरू खिचेर उयो गरिदिनु होला। त्यसै गरी म कार्यक्रमका अब अन्तिम चरणमा छु र छोटो मिठो आफ्नो भनाइहरू यस चखेवा जिडब्ल्युटीले प्रदान गरेको चखेवा खानेपानी आयोजनाको बारे केही बोलिदिनुको लागि आजका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई केही कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। चखेवा खानेपानी सरसफाइ उपभोक्ता समितिका सचिव साथी यो नेपाल सरकार, भुटानी सरकार जसरी यो कार्यक्रम हामीले हेरिरहँदाखेरि हामीले आफैले नेपाल सरकारको कार्यक्रम हामीले गरेको आफूले हेर्छौँ, त्यही कार्यक्रम र त्यही बजेटमा चाहिँ अब यता ट्रस्ट वेलफेयर सेन्टरले गर्दाखेरि हामी फरक पाउँछौँ। जो तरिकै भनौँ, हाम्रो इच्छा शक्ति, हाम्रो चेतना, चाहना र हाम्रो सोच फरक भएको कारणले हामी फरक कार्यक्रम एउटै भए पनि त्यसको चाहिँ प्रगति, त्यसको चाहिँ विवरणहरू कार्यक्रम हामीले सम्पन्न गर्दा फरक खालको त्यसको चाहिँ पाउँछौँ। स्किलै फरक खालको, उहाँहरूको स्किल फरक, हाम्रो स्किल फरक जस्तो देखिन्छ। एउटै एस्टिमेट गऱ्यौँ भने पनि काम यो नेपाल सरकारको भयो भने अलिक फरक खालको देखिने, अल्छी गर्ने र उहाँहरू चाहिँ उता चाहिँ गोर्खा अब चाहिँ यता वेलफेयरबाट आएको प्रोजेक्ट हो भने हाम्रो मानसिकता परिवर्तन भएर अलिक फेरि त्यसैलाई पनि मिहिनेत गर्छौँ। त्यो खालको मानसिकताबाट अब हामी कसरी माथि उठ्ने होला, नेपाल सरकारको प्रोजेक्टमा पनि कसरी माथि उठ्ने होला भन्ने खालको चिन्ता बेला बेला लाग्छ स्थानीय सरकारको प्रमुख भएको कारणले पनि र यो उपभोक्ता भएको हिसाबले स्थानीय चाहिँ भएको हिसाबले पनि। तसर्थ यो हामीले मानसिकता, हाम्रो चेतना, हाम्रो सोच यसलाई पनि अलिकति हामीले माथि उठाउनु पर्ने जस्तो देखिन्छ। यसलाई चाहिँ एकजनाबाट सुरु गरेर सबैजनाले, एकजना दुईजनाले मात्रै हुँदैन, यसलाई सबैजनाले त्यो खालको सोचको विकास गऱ्यो भने मात्रै हुने होला। तसर्थ यो प्रोजेक्ट बन्दै गर्दाखेरि थुप्रै अप्ठ्यारोहरू थिए होला, थिए, जस्तै प्राकृतिक स्रोत उपलब्धता गर्ने यो भाग्यमानी हुन्छ। यहाँ बोतलको पानी भएर हामीले बेच्यौँ भने पनि, यो बेच्दा पनि बोतलको पानी बेचेर बेच्यौँ भने त्यो मिनरल वाटरभन्दा कमको मुहान छैन, मैले हेरेर आएँ अस्ति। तसर्थ यसलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट हेरौँ र यो हाम्रो पर्यटकीय स्थल विस्तार हुँदै गरेको ठाउँ, यसमा हामीले खानेपानी सँगसँगै अन्य कुराहरूमा पनि हामीले चाहिँ धेरै एउटा साझा अवधारणाहरूको कुराहरूलाई चाहिँ एउटा सबैले यो हाम्रो हामी भन्ने कुराको अपनत्व स्वीकारेर हामी अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यस कारणले हिजो मात्र पनि हामीले एउटा मैले यहाँ भनिहालेँ, पत्रकार सम्मेलन भएको छ। यो चखेवामा हामीले विगत 3 वर्ष हुन्छ यो वर्षसम्म महोत्सव गर्नु खोजेको गरेको भनौँ न। हिजो मात्र पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ रैथाने खाना महोत्सव हाम्रो टिटिडिपी यो ट्रेल बेस प्रोग्रामसँग चाहिँ जोडेर स्थानीय सरकार, त्यहाँबाट यहाँ स्थानीय सबै त अनि सबै लागेर यसलाई चाहिँ एउटा चाहिँ यो महोत्सवलाई यसलाई रमाइलो मेलाको रूपमा मात्रै होइन, यसलाई हेर्ने दृष्टिकोण पनि बदलेर यहाँभित्र भोलि हामी दीर्घकालीन यो महोत्सवको फाइदा के हो त, फाइदै फाइदाको लागि मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी त महोत्सवलाई पनि हामीले ओके गरेका छौँ र वार्षिक कार्यक्रमको रूपमा चाहिँ हामीले यो साल पनि गर्ने गरी आयोजकको रूपमा यहीँको होटल व्यवसायी हुनुहुन्छ र यो होटल व्यवसायी मात्रै होइन यसको भनेर सङ्घ संस्थाहरू सबै जोडिनु भएको छ र सबैजनाको भन्ने हिसाबले यसलाई चाहिँ अपनत्व लिने गरी चाहिँ यो महोत्सव वैशाख 1 गते 30 1 2 गते हुने कार्यक्रम हिजो मात्रै हामीले चाहिँ पत्रकार सम्मेलन आयोजकले गर्नुभएको छ, त्यसमा म पनि उपस्थिति थिएँ। त्यो पनि मैले यहाँ अलिक धेरैजना स्थानीयहरू हुनुहुन्छ, त्यस कारणले मैले जानकारी होस् अब भइरहेको छ। पत्रकार साथीहरूले चाहिँ सूचना हिजो न्युजहरू धेरै नै अब राष्ट्रिय मिडियाहरू मार्फत पनि आएको छ, तसर्थ हो। त्यसकारण यी कुराहरूमा चाहिँ हामी सबै एकबद्धता भएर साझा कुराहरूलाई साझा अपनत्वको रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्ध हामी आफूले आफूलाई बनाएर गयौँ भने मात्रै हाम्रो ठाउँको विकास सम्भव छ। र यो ठाउँलाई खानेपानी अभाव थियो, त्यो पूर्ति भएको छ। आजबाट अब उपभोक्ताहरूकोमा आएको छ।
नाम लेखेर त्यहाँ गरौँ न।
यसको निमित्त पुनः म चाहिँ हाम्रो गोर्खा वेलफेयर ट्रस्ट लाई हार्दिक धन्यवाद, मातहतका निकाय सम्पूर्णलाई हार्दिक धन्यवाद र यो प्रोजेक्टलाई अलिकति हतार गराएर 2023मा यहाँ हाम्रो देवराजन देवाले नै पहिला अगाडि यो कार्यक्रमहरू अगाडि सारेर उहाँहरूले अलिक पहल गरिदिनु भएकोमा फेरि विशेष धन्यवाद दिँदै स्थानीय सरकारको तर्फबाट, स्थानीय उपभोक्ताको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको चाहिँ हस्तान्तरण कार्यक्रममा भोलि हाम्रो उपभोक्ता सम्पूर्णले यसलाई चाहिँ अत्यन्तै व्यवस्थित, मर्यादित र भोलि चाहिँ यसलाई संरक्षण गर्ने कुराहरूमा मध्यनजर गरेर सबैजना अगाडि बढौँ भन्ने आफ्नो यही भनाइ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अब हामी कार्यक्रम समापन भइसकेपछि मैले तपाईँलाई जानकारी गराएको छु, हामी आम उपभोक्ता समिति त्यसै गरी पिडब्ल्युडीबाट आउनुभएका सरहरू, जिल्ला भोजपुर गोर्खा वेलफेयरबाट आउनुभएका सरहरू, क्याडबरीबाट आउनुभएका प्रोजेक्ट डाइरेक्टर राजन साहबदेखि लिएर सबैजना हामी एक दुईवटा तस्बिर यहाँ धारामा लिन्छौँ र एकछिन एबिएफको गएर ट्याङ्कीमा नि गएर फोटोहरू लिन्छौँ। र मैले पत्रकार मित्र विवेक सरलाई पनि भनेको छु, तपाईँले पनि एक दुईवटा फोटोहरू लिइदिनु भनेर। र आजको यस कार्यक्रमको समापन गरिदिनको लागि सखेवा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष श्री देवन सिंहलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा भएँ। हस्, धन्यवाद। हस्, धन्यवाद।
गोर्खा वेलफेयर ट्रस्ट GWT संस्थाबाट 2082 चैत्र 28 गते आज यो खानेपानी हाम्रो प्रोजेक्ट म्यानेजर वीरेन्द्र च्याम्जुङ
14 गते हो। दिमागै गडबडी सक्यो होला।
रामबहादुरज्यूले यहाँनिर हस्तान्तरण गर्ने भनेर चाहिँ उहाँहरूले आज हामीले कार्यक्रम सुरु मात्रै नभएर अन्त्य गर्दैछौँ।
अब फेरि 28 गते भन्यो दाजुले।
र यसै गरेर देवेन्द्र च्याम्जुङ, रामबहादुर राईज्यू यहाँ उहाँहरूलाई पनि उपस्थित मात्रै नभएर कार्यक्रम सञ्चालन गरिदिनु भएको विषयमा धन्यवाद दिन गइरहेको छु। र त्यसै गरेर चाहिँ भोजपुर वेलफेयरबाट आउनुभएको मुकेश खुसी छु।
आजको कार्यक्रम सकेर पनि अब सबैजना घरतर्फ लाग्नुहुँदैछ, हामी पनि लाग्यो। आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। आजको मेरो भिडियो पनि यहीँ अन्त गर्दछु। हस् त साथीहरू।